So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला हैन। सो आज चाहिँ कति पछाडि हैन यसो स्पिनमा निस्किन लागेको है, धेरै नै पछि। अनि अहिले चाहिँ सबसे भन्दा सुरुमा हैन बाइक वास गर्नुपर्ने जस्तो छ है, पर्ने जस्तो भन्दा नि गर्नै पर्ने छ है, पुरै वार नै खेलेर आएको जस्तै भएको छ बाइकको कन्डिसन। सो वास गर्न जाउँ। अनि साँच्चै मैले चाहिँ एडभेन्चर सेल गरेँ मेरो होइन। So about a new bike है, well Adventure was a good bike है, बट I couldn't resist यो ब्युटी लिनलाई होइन। सो यो चाहिँ पछि अनऱ्याप गर्नेछु, अहिलेलाई चाहिँ निस्क्यौँ। अरू कहीँ जानु पर्दैन के, घर अगाडिको हालत नै बेहाल छ है, यस्तो झुर छ बाटो है। अब अहिले वास गऱ्यो भने पनि अहिले घर फर्किँदा उयो हो क्या, बाइकले यस्तो फाल्न खोज्छ नि होइन। मौसम चाहिँ आज पनि है खै पानी पर्ला पर्ला जस्तो पनि छ, नपर्ला नपर्ला जस्तो पनि छ है। अनि कति पछाडि बाइक त नझिकेको भनौँ, हिजो भर्खर झिकेको थिएँ होइन, तर अफ क्याम थिएँ। तर त्योभन्दा अगाडि चाहिँ 5-6 दिन घरमै थियो बाइक है, कुदाएकै थिएन मैले। अनि 5-6 दिन अगाडि पनि यसो बाइक कुदायो भने पनि यहीँ वरिपरि मात्रै के, किनभने अहिले पानीले यसै त गाह्रो भइरहेछ होइन। अनि त्यसको माथि अहिले तपाईँहरूलाई ट्राफिक रुल्सहरू अझै स्ट्रिक्ट भएको हजुरलाई थाहा छ होला है। सो गाइस स्टे सेफ है, बिस्तारै हिँडौँ, बिस्तारै बाइक गाडी चलाउँ होइन। अनि अहिले चाहिँ मोडिफिकेसनहरू लिएर एकदमै स्ट्रिक्ट भएको छ होइन। अब खासै मोडिफिकेसन त केही पनि छैन, but this bikes are very loud होइन, जुनले गरेर चाहिँ तलतिर नलगेकै ठिक होला। फेरि पहिला पनि एकचोटि होइन भइसक्यो, किन अर्कोचोटि नि पर्नु भन्ने रिजनले मात्रै हो। अब एक्जस्ट चेन्ज गरौँ, त्यसपछि I think will hit the roads होइन, फेरि पहिला जसरी। अनि त्यही हो, म त कन्फ्युज पो भयो क्या, बाइक धुम कि नधुम, फेरि पानी पर्ला जस्तो छ, फेरि जानै नपाउला पानी पऱ्यो भने, पोस्टपोन गरिदिनु पऱ्यो जस्तै छ वास, बरु यत्तिकै कुदाइदिउँ। फेरि बाइक जस्तै छ क्या, यत्तिकै कुदाउनलाई पनि। I'm stuck man, के गरौँ नगरौँ। I'm guessing 100% पानी पर्छ भनेर, सो I guess यत्तिकै कुदाउँ अहिलेलाई होइन, बरु बेलुका वास गर्नु पर्ला, नभए मतलबै हुँदैन धोको र नधोको है। हेर्नुहोस् न यत्रो यत्रो हिलो छ यार, कस्तो घिनलाग्दो, लान नि मन छैन क्या यसरी बाइक, तर धोएर नि काम चाहिँ छ जस्तो लागेन मलाई। सो हामी चाहिँ निस्क्यौँ होइन घुम्तीबाट। सो यहाँबाट चाहिँ हामी तिनजना निस्केको, म, पापा अनि कबिर निस्केको होइन। सो हामी चाहिँ बाइकर्स क्याफे गइरहेको, यतिकै ऱ्यान्डम स्पेन होइन। माथि चाहिँ धुम्म छ, यहाँ चाहिँ घाम लागिरहेको छ कि कस्तो झ्याउ क्या, म बरु बाइक धुन्थेँ नि अघि। आखिरमा बाइक यस्तो हिलो छ होइन, त्यो चोक्टा चोक्टा छ क्या हिलोको, यस्तो घिनलाग्दो देखिरहेछ है। केही छैन, अब पानी पर्दैन भनेर ढुक्क भयो भने मजाले धुन नि पाइयो है। सो आज पापाको चाहिँ हल्का होइन बाहिर जानुभएको रहेछ, त्यसैले आरसीमै आउनुभयो। अनि Kabir and his dope CBR 600 RR, देखो भाइ देखो, यो इन्टरकम जोड्न खोजेको क्या अहिले हाम्रो सबैको ग्रुपमा परानी आइसक्यो होइन। अनि इन्टरकम जोड्न खोजेको है, अरू बेला चाहिँ यत्तिकै हुन्छ होइन, अनि जुन दिन हतार हुन्छ, जुन दिन चाहिन्छ त्यो दिन चाहिँ कनेक्ट नै हुँदैन क्या, यस्तो दोधारमा बनाइदिन्छ नि। हेलो हेलो हेलो, कोसँग कनेक्ट भयो? कबिर WhatsApp
Ahorita la andaba yo buscando.
हो नि।
यत्रो लाउड लागिरहेको छ क्या मलाई बाइक आवाज कति पछाडि सुनेर है। And it's fun. भाइ कौन ये सिटी मार्ने वाला सातो गयो यार। म पनि ट्राफिक नै हो कि। एलसी। सो अहिले चाहिँ होइन रुल्स एन्ड रेगुलेसन्स एकदम टाइट भएको छ है। अनि त्यही त लाइक लाउड बाइक्सहरू एकदमै समातिरहेछ होइन। तर मलाई जहाँसम्म लाग्छ कि यो त्यो अस्ति प्रोटेस्ट हुँदाखेरि मान्छेहरूले पुरै के अरे बुलेट पड्काउने, क्रस फायर पड्काउने, अनि हुँदा हुँदा मैले लाइक कतिवटा हुन्छ नि एफजेडहरू यताउतिमा पनि के पुरै त्यो एक्जस्टहरू फेरेर पुरै मेन मेन हुन्छ नि लाइक सिटी एरियामै पुरै पड्काएको टिकटकहरू यान त्यान देखिरहेको थिएँ कि। It's not like I'm dominating any other people होइन, म ठुलो बाइकमा चढेँ भनेर, बट स्टिल धेरैजनाले गर्नुभएको थियो। मेबी त्यही कुराले पनि होइन अब ट्रिगर भएर होइन झन् नोटिसेबल भएर झन् स्ट्रिक्ट गर्नुभएको हो कि, जस्ट my wild guesses होइन। अनि समातेको बाइकहरू पनि क्या बिजार मोडिफिकेसन्स थियो क्या, लाइक त्यो एक्जस्टमा स्टिल पाइप के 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 के, अनि त्यस्तो गरेपछि त अभियसली त्यो त हामीले नै हाम्रो कमजोरी देखाएको हो नि त। So yes guys, ride responsibly है। आम्मामामामा। अब कुदाउने हो। ल कहाँबाट आएको दिदी? भाइ इसने त हाइज्याक कर दिया हाईवे। 3 2 1। Pulse breaker. अनि मैले एडभेन्चर बेचेँ। Adventure was a fun bike है, धेरै रमाइलो गरेँ मैले चाहिँ एकदमै होइन, कुदाउन नि एकदमै रमाइलो भयो। तर अलि बोर भयो क्या म त्यो बाइकसँग। Not because that bike was boring होइन, तर मेरो जनरको बाइकै होइन रहेछ जस्तो फिल भयो क्या। अब न ट्रेल जाने न आउट अफ भ्याली कहीँ जाने, अनि यत्रो एडभेन्चर बाइक बोकेर कामै भएन क्या। So yeah, the bike was not for me, but I enjoyed every moment with it. कस्तो लुक्स दिएको मामाले। So we are at Bikers Cafe है। सर्ट स्पिन रमाइलो भयो।
फर्किने बेलामा भेट्छु गाइज है, पिस। सो यस गाइज है, कति पछाडि सबैजना भेटेको। हाम्रो पापा I3को I3, मेरो सिबिआर भइहाल्यो, डाट्रेड दाईको सिआरएफ, अनि डाट्रेड दाईकै R3 है, अनि कबिरको CBR 600। So रमाइलो भयो मिटअप होइन, यस्तै गर्दै गर्नुपर्छ। मेरो बाइक चाहिँ ध्वस्तै छ हिलोले। सो म रोडमै भेट्छु तपाईँहरूलाई है। सो गाइज हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन। मौसम चाहिँ कस्तो अचम्म भइरहेको छ, पानी पर्ला जस्तो नपर्ला जस्तो। बिस्तारै है कबिर। सो ट्राफिक सरहरू देख्दाखेरि चाहिँ अलिकति विचार गरेर हिँड्नुपर्छ है। तर म बुझ्दिनँ कि होइन, लाइक हाम्रो नेपालमा के बरु डेसिबल सिस्टम राख्दा हुन्थ्यो होइन, अरेल्स के अरे टेल टाइडीहरू गऱ्यो भने पनि होइन, के अरे बरु लाइट्सहरू राख्यो भने नम्बर प्लेट भिजिबल हुने गरी गरेको भए होइन, it would be very great है। तर हाम्रो चाहिँ कस्तो ओल्ड स्कुल भयो क्या, लाइक केही मजै गर्न नपाउने जिरो होइन। बरु होइन मडगार्ड अप्लाई गरे पनि समरमा होइन, पानी पर्ने बेलामा गर्दा it would be very appropriate है। यो चाहिँ बिना बित्थाको गाह्रो भयो क्या, लाइक सानो स्टिकर हाल्दा पनि प्रब्लम, ऐना फेर्दा नि प्रब्लम होइन। लाइक स्वरूप परिवर्तन भनेको इन अ सेन्स बाइकै नचिन्ने होइन, लाइक लिगल इस्यु हुने गरी, अरेल्स एक्सिडेन्ट भयो चोर्यो भने चिन्ने गाह्रो हुने, च्यासी भिन नम्बरले प्रब्लम गर्ने कुरा हो नि त यो त होइन र। But it is what it is, के गर्ने, एक्सेप्ट गर्नै पर्यो होइन। सो होपफुली पछि गएर चाहिँ केही चेन्जेस देख्न पाऊँ। अगाडि पुलिस। सो वेदर चाहिँ है पानी पर्ला जस्तो पनि छ, नपर्ला जस्तो पनि छ, वाइल्डै कन्फ्युजिङ छ है। अनि I'm really sorry guys है, म युट्युबमा आउनै पाएको थिइनँ, धेरै भइसकेको थियो होइन। अनि यो चाहिँ म बिजी भएको भन्दा पनि मैले भने नि अलि यो लिगल इस्युजहरूको प्रब्लमले गर्दा एकदम झ्याउ भएको छ, जुनले गरेर चाहिँ मिलेन। अनि म फेरि बिचमा विराटनगर पनि गएको थिएँ होइन, बाइकमा चाहिँ होइन गाडीमा गएको थिएँ। अनि फेरि के अरे वेदरले गरेर पनि एकदमै रिस्की भयो है। यसपालि पनि एकदमै क्षति पुऱ्यायो पानीले। पानी चाहिँ एकदम केयरफुल हुनुपर्छ है, specially the ones who are travelling है हाइवेबाट। फेरि यता मुगलिनको बाटो बन्द भएको रहेछ, स्टे सेफ गाइज। खै त केटाहरू कहाँ हो गाइज? सुन्दै थिएँ तर म छु। Papa R3 on his R3. So हामी चाहिँ यहाँ त्रिसराबाट निस्क्यौँ। So we are heading towards our homes होइन। म चाहिँ बाइक वास गर्न जान्छु टेक अवेमा है, वाइल्ड पातै भएको छ होइन। अब एक दुई दिन बाइक ननिकाल्दा पनि एटलिस्ट टिलिक्क त होस्। पापा R3 LC त्यो चाहिँ थाहा छैन मलाई नाम, तर that was a dope bike.
गाडी। Oh no, oh no, oh no. So yes guys, आजको लागि चाहिँ यति नै होइन। लास्टमा बाइक वास भएपछि म एउटा सानो भिडियो हाल्छु सिनेमेटिक। सो अहिलेको लागि चाहिँ यति नै, until next time, peace. So guys, म चाहिँ वास गर्न जान लागेको थिएँ, बट अनफर्चुनेटली होइन, हिमालयन टेक अवे क्लोज रहेछ। म त्यहीँ वास गर्ने गर्थेँ होइन, क्विक वासहरू चाहिँ। सो अब म एक दुई दिनमा लेजेन्ड्री नै गएर वास गर्छु सायद। अब अहिलेलाई पानी नि छिटाउन थाल्यो होइन, अब मेरो नि काम छ। सो त्यही हो गाइस, सरी फर इन्कन्भिनियन्स है, अनि सिनेमेटिक हाल्न पाइनँ। सो त्यही हो गाइस, हल्का इनएक्टिभ भएर म चाहिँ आज हल्का एक्टिभ हुन खोजेको भिडियोमा होइन। So if there is anything, please leave a comment down below होइन, and like, subscribe and share.